जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल बैंक लिमिटेडले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। प्रकाशन मिति 2082 10 महिना 11 महिना 1 गते विज्ञापन प्रकाशन गरिएको छ। 2082 11 महिना 1 गते। लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2082-83 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिएको छ। त चौथो सहायक पदका विज्ञापनहरूको हकमा यति मार्फत तथा अन्य तहका पदहरूको हकमा यति मार्फत बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा सक्षमता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखत र त चौथो सहायक पदको हकमा लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गते सञ्चालित पूर्व योग्यता उत्तीर्ण भएका प्रमाणपत्र सङ्कलन यहाँ रहेको छ। सङ्कलन गरी तोकिएको शुल्क तिरी मिति 2082 11 महिना 21 गतेसम्म र दोबर दस्तुर तिरी 2082 11 महिना 28 गतेसम्म दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। कहिलेदेखि कहिलेसम्म? 2082 11 महिना 21 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुर यहाँ रहेको छ। दोबर दस्तुर 2082 11 महिना 28 गतेसम्म। अब यहाँ विज्ञापन नम्बर, पद, त समूह, माग सङ्ख्या रहेको छ र न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। तपाईँहरू यहाँ हेर्नु, पद रहेको छ वरिष्ठ प्रबन्धक त 9 समूह खुला रहेको छ, एकजनाको माग। सहायक प्रबन्धकको लागि खुलाएको छ, त छैटौँ रहेको छ। खुल्लामा 4 जना, महिला 1, मधेसी 1, पिछडिएको 1। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको। यदि तपाईँहरू स्नातक उत्तर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। सहायक प्रबन्धकको लागि यहाँ आइटीको लागि खुलाएको छ, मधेसीमा एकजनाको लागि। त्यसै गरी सहायक प्रबन्धक सिए को लागि खुलाएको छ, खुल्लामा 1, आदिवासीमा एकजनाको लागि। प्रदेशगत विज्ञापन सहायक IT पदको लागि यहाँ रहेको छ, मध्य प्रदेशमा खुलाएको छ सहायक आइटीको लागि त चौथो रहेको छ, खुल्लामा एकजनाको लागि। बागमती प्रदेशमा यहाँ खुल्लामा 2, आदिवासी 1, मधेसी 1। लुम्बिनी प्रदेशमा खुल्लामा एकजनाको लागि खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा स्नातक उत्तीर्ण गरेको। यदि तपाईँहरू यहाँ सूचना प्रविधि विषयमा ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ सहायक पदका लागि यहाँ रहेको छ प्रदेशगत विज्ञापन सहायक पदका लागि कोशी प्रदेशमा जम्मा यहाँ खुलाएको छ। कतिजनाको लागि तपाईँहरू यहाँ हेर्नु, खुल्लामा 5 जना, महिला 1, आदिवासी 1, दलित एकजनाको लागि खुलाएको छ। मध्य प्रदेशमा खुल्लामा 3, महिला 1, आदिवासी 1, मधेसी एकजनाको लागि खुलाएको छ। बागमतीमा जम्मा यहाँ खुल्लामा 5 जना, महिला 1, आदिवासी 1, मधेसी 2, अपाङ 1। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। गण्डकीमा यहाँ खुल्लामा 7 जनाको लागि, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1, अपाङ एकजनाको लागि। लुम्बिनी प्रदेशमा खुल्लामा 3, महिला 1, दलित 1। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईँहरू यो पढ्नु के के लेखिएको छ। त चौथो सहायक पदका हकमा नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह, उपसमूह चौथो त सहायक, सहायक नगद लेखापाल प्रशासन वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाका लागि प्रथम पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ, तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विशेष संस्था निकाय अनुरूप फरक फरक हुनेछ, त्यो यहाँ भनेको छ। समावेशी समूहका लागि छुट्याएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। सेवाको किसिम थाहै रहेको छ। तलब तथा अन्य सुविधा बैङ्कको प्रचलित नियमअनुसार। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ।
अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 11 महिना 21 गतेसम्म वरिष्ठ प्रबन्धक पदका 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, सहायक प्रबन्धक पदका लागि यहाँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग भएको उम्मेदवारको हकमा 40 वर्ष ननागेको, सहायक IT पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको, महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको उम्मेदवारको छनौटको विधि लिखित परीक्षा तथा अन्तर्वार्ता हुनेछ। अन्य सेवा शर्त नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 बमोजिम हुनेछ। परीक्षणकाल अवधि 1 वर्ष महिला कर्मचारीलाई र 6 महिना यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, 1 वर्ष महिला कर्मचारीलाई 6 महिना, यहाँ भने पुरुषलाई कति 1 वर्ष र महिला कर्मचारीलाई 6 महिना परीक्षणकाल हुनेछ। परीक्षा दस्तुर यहाँ वरिष्ठ प्रबन्धक र सहायक प्रबन्धक पदको खुल्ला समूहका लागि 1000 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप 400 बुझाउनु पर्नेछ। र त्यसै गरी यहाँ सहायक IT पदको लागि यहाँ रहेको छ खुल्ला समूहका लागि यहाँ 800 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप 200 दस्तुर बुझाउनु पर्नेछ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यो चाहिँ भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ नेपाल ब्याङ्क लिमिटेडले। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।